स्वयम्भूमा श्रीमती, छोरी र नातिको हत्यापछि आत्महत्या गरेको घटनामा प्रहरीले भिडियो सन्देश प्राप्त गरेको छ। बुधबार बिहान 8 बजेतिर नागार्जुन नगरपालिका वडा नम्बर 6 स्थित डेरामा 3 जनाको हत्या गरिएको अवस्थामा र त्यहाँबाट अन्दाजी 2 किलोमिटर टाढा हरिसिद्धि जङ्गलमा एक पुरुष झुन्डिएको अवस्थामा फेला परेका थिए। डेरामा 39 वर्षीय ईश्वरी भन्ने प्रेमकुमारी श्रेष्ठ, उनकी 8 वर्षीय छोरी अनिसा श्रेष्ठ र 2 वर्षीय नातिनी शिवाना श्रेष्ठको शव फेला परेको थियो। शिवाना ईश्वरीकी पूर्वपतिका छोराका छोरी हुन्। श्रीमान राजु घिमिरेले श्रीमती ईश्वरी, उनकी 8 वर्षीय छोरी अनिसा र शिवानाको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीको अनुसन्धानबाट घटनामा एकजना छोरालाई भने राजुले जोगाएका छन्। घटना हुनुअघि राजुले 15 वर्षीय छोरालाई पसलमा पठाएका थिए। त्यसबीच राजुले घरेलु हतियार प्रहार गरी 3 जनाको हत्या गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले बताएका छन्। छोरालाई पसल पठाए, त्यसपछि उनले 3 जनाको हत्या गरेको भेटिएको छ। उनले भने हत्या गरेर निस्किँदै गर्दा घर बाहिरै छोरा भेटिए। त्यही बाहिरै छोरालाई भिडियो खिच्न लगाए। भिडियोमा उनले ईश्वरीको विवाहेतर सम्बन्धका कारण आफूले हत्या गरेको कुरा उल्लेख गरेको प्रहरीले बताएका छन्। आमा अरू केटासँग लागि मलाई चैनसँग बाँच्न दिइन, आमा जस्तो नहुनु, राम्रो भविष्य होस्, बैंकमा पैसा राखेको छु, मैले बाँच्न सकिनँ त्यसैले मारे, गल्ती गरे, भिडियो सन्देशमा भनिएको छ। मृतक राजुले यसबारे छोरा र ससुरालाई पनि फोन सम्पर्क गरी हत्याबारे जानकारी गराएका थिए। मैले तेरा सन्तान सिद्ध्याएँ भन्दै फोन गरेको खुल्न आएको छ। त्यसपछि प्रहरी घटनास्थलमा पुगेको थियो। प्रहरीले त्यहाँबाट घटनास्थलबाट छोराको उद्धार गरेको थियो। अनुसन्धानकै क्रममा छोराबाट बरामद भएको फोनमा भिडियो खिच्न लगाएको फेला परेको हो। बुधबार यस घटना बाहिरिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त स्वयम्भू र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खटिएर अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा राजुले आत्महत्या गर्न जाँदैछु भन्ने खबर गरेपछि उनको खोजी गरिएको थियो, जस क्रममा उनी झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। प्रहरीले यसबारे थप अनुसन्धान अघि बढाइरहेको छ। भिडियोमा उनले भनेका छन्, मैले हिजो बेलुका भनेको काम गरिसकेको छु, मैले भनेको सबै कुरा भइसक्यो। यो भिडियो सुनेर रमेशलाई र चितवनको केटालाई छाड्ने होइन, रमेशको पनि सबै कुरा तँलाई थाहा रहेछ। बुहारी जेनिसा, तैँले सबै कुरा किन चुपचाप राखिस्? सबै कुरा मलाई भनेको भए आज यो घटना नै हुने थिएन। तैँले मलाई पहिले नै केही कुरा भनिनस्, त्यही भएर मैले यस्तो निर्णय गरेँ। मैले बाँचेर गरी खाने ठाउँ भएन, त्यही भएर मैले यस्तो निर्णय गरेको छु। तिमीहरू मिलेर गरी खानु, मम्मी जस्तो भएर नहेर्नु। त्यस अनिसलाई चाबी र कागजपत्र जिम्मा दिएको छु, अनिसबाट तैँले लिनु, कसैलाई पनि नदिनु चाबी, सुन सबै दराजमै छ, अनिसलाई हेला नगर्नु नत्र राम्रो हुँदैन भनेर यस्तो भिडियोमा भनिएको छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद। Thank you so much for watching this video.